आज फेरि हामी एउटा नयाँ सन्दर्भका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। सन्दर्भ त्यस्तो छ जुन एकदमै धर्म सङ्कट पर्ने के, उत्तर नदिँदा पनि नहुने, कसैलाई नछुटाउँदा पनि नमिल्ने यस्तो सन्दर्भ म एउटा उठाउन लागिरहेको छु। जीवनमा कसको महत्त्व कति छ? आखिर महत्त्व त सबको छ, तर तपाईँ हामीले छान्नु पर्दा कसरी छान्ने त? एक दिन एउटा गोष्ठी चलिरहेको थियो, धेरै विद्वानहरू त्यसमा सहभागी भइरहनु भएको थियो। त्यही सन्दर्भमा एउटा खेल जस्तो अनि त्यो बसाइलाई अझ सान्दर्भिक बनाउनका लागि राखिएको थियो। अनि त्यही क्रममा ती सहभागी मध्ये एकजनालाई ती आयोजकको तर्फबाट एउटा प्रश्न सोधिन्छ, अनि तपाईँको जीवनका अति नै महत्त्वपूर्ण अर्थात् तपाईँको परिवारका तपाईँले छुटाउनै नमिल्ने तपाईँ आफूसहित 6 जना मानिसहरूको नाम लेख्नुहोस् भनिन्छ। अनि उसलाई सुरुमा त सामान्य लाग्यो, सबै साथीहरूको बिचमा उसले भटाभट नाम लेख्न सुरु गर्यो। पहिलो त आफ्नै नाम, आफूसहित 6 जना। अनि त्यसपछि उसले लेख्यो, सबैभन्दा पहिला आफ्नो छोराको नाम लेख्यो, अनि त्यसपछि छोरीको नाम लेख्यो, श्रीमतीको नाम लेख्यो, अनि उसले आफ्नी आमाको नाम लेख्यो, आफ्नो बुवाको नाम लेख्यो, 6 जनाको नाम लेख्यो। यो तपाईँको 6 जनाको समूहमा तपाईँ सहित अब 5 जना मात्रै हुनुपर्छ, एकजनाको नाम मेट्नुहोस् तपाईँ। अनि बल्ल उसको अनुहार अँध्यारो हुँदै गयो, उसलाई अलिकति धर्मसङ्कट पर्न थाल्यो। छोराको नाम मेटौँ, छोरीको नाम मेटौँ, श्रीमतीको नाम मेटौँ, आमाको नाम मेटौँ, अर्थात् आफ्नो बाबाको नाम मेटौँ, कसलाई छोड्ने त, कसलाई छुटाउने त? अनि त्यसपछि उसले सबैभन्दा पहिला मेटिदियो, आफ्नो बुवाको नाम मेटिदियो। उसले एउटा मेट्नै पर्छ, अर्थात् उसले एउटा नाम छुटाउनै पर्छ। बिस्तारै त्यो एउटा माहौल जुन अलि हाँसी मजाकमा थियो नि, त्यो बिस्तारै अलिकति भावुक बन्दै गइरहेको थियो। जब उसले आफ्नो बुवाको नाम मेट्छ अनि फेरि उसलाई भनिन्छ अर्को एउटा नाम पनि मेट्नुहोस्, तपाईँको यो एकदमै महत्त्वपूर्ण व्यक्तिलाई तपाईँले छोड्नु पर्दा भर्खरै तपाईँले आफ्नो बाबालाई बुवालाई छोड्नुभयो। अनि फेरि त्यहाँ उसलाई अब गाह्रो भइसकेको छ, आमाको नाम मेटौँ कि श्रीमतीको नाम मेटौँ कि छोराछोरीको नाम मेटौँ। अनि उसले त्यति बेला मेटिदिन्छ, छोरीको नाम मेटिदिन्छ। हेर्नुहोस् है त, म एउटा सन्दर्भ तपाईँलाई जोड्न लागिरहेको छु। अब बाँकी रह्यो उसको छोरीको नाम मेटिसकेपछि उसँग उसकी आमा, श्रीमती, छोरा। फेरि त्यहाँ भनिन्छ उसलाई, तपाईँले अब अन्तिममा तपाईँ यो प्रतियोगिताको अन्तिममा तपाईँले अझ धेरै कुरा गर्दै जानुपर्छ, अब फेरि अर्को एउटा नाम मेट्नुहोस् तपाईँ, अर्थात् तपाईँको साथबाट एकजनालाई तपाईँले गुमाउनु पर्दा कसलाई गुमाउनुहुन्छ? अनि त्यति बेला उसले आफ्नी आमाको नाम मेटिदिन्छ। हेर्नुहोस् है त, जन्म दिने आमालाई पनि उसले त्यति बेला श्रीमती र छोराका अगाडि कसलाई छोड्ने भन्दा उसले आमालाई छोडिदिन्छ। मानिस नै उसको लागि सबैभन्दा प्रिय उसको छोरा भइसक्यो। उसले छोड्दै जाँदा फेरि आमालाई छोडिसक्यो, जन्म दिने बुवा आमा छोडेपछि छोरीलाई पनि छोडिसक्यो, तर अब उसँग जम्मा दुईजना बाँकी रहन्छ, उसको श्रीमती र उसको छोरा। अनि त्यो प्रश्नकर्ताले उसलाई फेरि पनि भन्नुहुन्छ, तपाईँ यो गेममा सहभागी हुँदै गर्दा तपाईँलाई लाग्छ सबै चिज तपाईँले चाहिँ गर्दै जानुभयो भने मात्रै तपाईँ यो प्रतियोगितामा तपाईँ सहभागी भएको अर्थ रहन्छ। यो प्रतियोगिताको लागि प्रतियोगिता मात्रै छैन, अब तपाईँले अर्को एउटा नाम पनि तपाईँले छोड्नुपर्छ। अब त्यो माहौल यति भावुक भइसकेको छ, आफ्नो जन्म दिने आमालाई गुमाउनु पर्ने, बुवालाई गुमाउनु पर्ने, छोरालाई बाहेक श्रीमती जहाँ चाहिँ उसको छोरी छन् त्यहाँ उसले सबै छोड्दा जम्मा जम्मी उसँग बाँकी भनेको श्रीमती र छोरा मात्रै छन्। अनि अन्तिममा पनि उसलाई एकदमै धर्मसङ्कट परिसकेपछि उसले आफ्नो छोरालाई पनि उसले त्यो समूहबाट नामबाट मेटाइदिन्छ। अनि बाँकी रहन्छ उसको जीवनमा उसले लेखेका, उसले चाहिँ छानेका 5 जना, आफूसहित 6 जना आफ्नो एउटा निकै घनिष्ठ आफ्नो एकदमै महत्त्वपूर्ण मानिएका 5 जना मध्ये उसले सबैलाई आमालाई नि त्यहाँबाट हटाइदियो, बाबालाई नि हटाइदियो, छोरालाई नि हटाइदियो, छोरीलाई नि हटाइदियो, बाँकी उसँग श्रीमती मात्रै हुन्छन्। अनि त्यसपछि उसलाई ऊ यति नर्भस भइसकेको थियो, त्यो हेर्दा सामान्य लागे पनि एउटा प्रतियोगिता अथवा एउटा परीक्षामा उसले सबैलाई छोडिसक्यो। अनि बाँकी उसको श्रीमती मात्रै रहेपछि उसलाई सोधिन्छ, किन तपाईँले चाहिँ जन्म दिने आमाको नाम मेट्नुभयो, बाबाको नाम मेट्नुभयो, अनि तपाईँले जन्माएर हुर्काएका छोराछोरीको नाम मेट्नुभयो, तर श्रीमतीलाई अहिलेसम्म तपाईँले किन राखिरहनु भएको छ? अनि उसले त्यति बेला अत्यन्तै भावुक हुँदै भन्छ, हो मैले चाहेर पनि सधैँभरि मेरो बुवा आमाको साथमा म नरहन सक्ने रहेछु, किनकि आमा बुवा जन्म दिइसकेपछि भाइसँग, दाइसँग, हामीसँग, दिदीबहिनीसँग छुटिने क्रममा कहीँ न कहीँ मैले छुटेको अनुभव छ मसँग। त्यसैले मलाई कुनै दिन मेरी आमालाई, मेरो बाबालाई मैले छोड्नुपर्छ भन्ने त्यो म माइन्ड मेकअपमा थिएँ। अनि त्यसै गरी जन्म दिएर हुर्काएका छोराछोरी कोही अस्ट्रेलिया गए, कोही अमेरिका गए, कोही कता गए, तिनीहरू पनि आफ्नो जीवनलाई सर्भाइभ, आफ्नो जीवनलाई चाहिँ सार्थक बनाउने नाममा आमा बाबालाई छोडेर विदेश गए। मैले त्यो देखेको छु। मेरा छोराछोरी पनि जान्छन्, त्यो मैले अनुमान गरेको छु। तर यति कुरा हो कि मैले आजसम्म मेरो जीवनको यो यात्रामा आइपुग्दासम्म उमेरका कारणले सबै कुराले आमा बुवालाई गुमाउनु पर्दा पनि, छोराछोरीलाई पछि ठुलो भएपछि मलाई जसै गरी मेरो आमा बुवाले भिन्नु राख्दा पनि, तर मलाई मेरी श्रीमतीले कहिले पनि छोड्दिनन् र मैले श्रीमतीलाई छोड्न सक्दिनँ। जीवनको अन्तिम कालखण्डसम्म समय परिस्थितिले अरू कुनै घटना घटाएन भने अन्तिम घडीसम्म श्वास रहँदासम्म सबै परिस्थितिले आमाबा घुम्दा पनि, छोराछोरी छुटिएर बस्दा अर्थात् काम विशेषले बाहिर रहँदा पनि सकि नसकी श्रीमतीले श्रीमानको, श्रीमानले श्रीमतीको साथ नछोटेको जस्तो आज पनि म दाईसँग भाइसँग छुटिएर बसेको छु। मेरो आमा र बुवा मसँग हुनुहुन्न, तर मलाई माया उत्तिकै छ। तर मेरा छोराछोरीहरू नगए पनि अलि सानै छन्, तर दाईका छोराछोरीहरू विदेश पढ्न गएका छन्। आज पनि परिवारमा म श्रीमती र म मात्रै छौँ। अनि हामी छोराहरू भिन्न भएर बस्दा पनि मेरो आमा र बुवा एकै ठाउँमा हुनुहुन्छ। त्यसरी मैले देखेको छु छोराछोरीले साथ छोड्दा रहेछन्, तर श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको साथ छोड्दा रहेछ। जति दुःख परे पनि मेरी बुढी आमा अहिले पनि सकि नसकी मेरो बुवालाई औषधि खुवाइरहनु भएको छ। अनि मेरो बुवा आफूले सकि नसके पनि मेरी आमाको केयर गरिरहनु भएको छ, तर हामी छोराछोरी सँगै छैनौँ। त्यो घटनालाई हेरेर मैले यो रोज्नु पर्दा मैले अन्तिमसम्म मेरी श्रीमतीलाई रोजेँ। यसमा मैले धेरै चिज सोचेर भनेको होइन, मैले भोगेको समाजमा देखेको यी गतिविधिलाई आधार मानेर भने। त्यसैले तपाईँले चाहे अनुरूप कहिले पनि जिन्दगी अगाडि बढ्दो रहेछ। राख्न खोजेको मान्छे सधैँ सँगै नहुने, बस्न चाहेको मान्छेसँग सधैँ बस्न नसकिने, तर जीवनलाई कम्प्रोमाइज गर्दै आमालाई गुमाउनु परे पनि, छोरालाई टाढा राख्नु परे पनि, हैन, सबै चिज हामीले चाहिँ चाहे जस्तो बनाउन नसक्दा पनि श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको साथ भने चाहिँ कहिले पनि छोड्दो रहेछन् भन्ने सन्दर्भ हामीले यो प्रसङ्ग मार्फत यहाँहरूको बिचमा जोड्न खोज्यौँ। सुरुमा एउटा सानो बाबु ऊ वयस्क हुँदै गएपछि उसको विवाह हुन्छ अनि ऊ कसैको श्रीमान हुन्छ, त्यसपछि ऊ बाबु हुन्छ अनि उसको भूमिका बुवा आमाको रूपमा रहन्छ। र पनि फरक फरक भूमिका निर्वाह गर्दै जाँदा उसले अन्तिममा आफ्नो रोजाइ, जीवनको भोगाई, सबै कुराको सारमा कसलाई रोज्दो रहेछ भन्ने सन्दर्भ मैले यहाँ जोडेँ। तर त्यो जे भने पनि बुवाको, आमाको, छोराको, छोरीको, श्रीमानको, श्रीमतीको जुन महत्त्व छ त्यो कहिले पनि कसैले पनि मेट्न सक्दैन, काट्न सक्दैन, त्यो अकाट्य छ। यो सन्दर्भ यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्छौँ। आजलाई यति।
Radio Kathmandu 92.1 MHz. Change can happen.